नमश्चण्डिकायै ओम। नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2081 साल चैत महिना 22 गते शुक्रबार, तदनुसार अप्रिल 4 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज सप्तमी तिथि, मृगशिरा नक्षत्र, शोभन योग, गरकरण आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय बिहान 5:53 रहेको छ भने सूर्यास्त साँझ 6:22 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र, पहेँलो वस्त्र, गुलाबी वस्त्र, सिन्दुरे कलर आदि वस्त्रहरू धारण गरेर गरिएका काममा छिटो सफलता प्राप्ति हुने दिन हो। यात्राको लागि आज दक्षिणी दिशा अत्यन्त राम्रो साइज जुरेको दिन, तर आवश्यकै पर्यो भने आजको दिन चिल्लो पिरो अमिलो खाएर भगवती लक्ष्मीलाई स्मरण गर्दै पश्चिमी दिशा पनि जान सकिन्छ। तर कोही आमाको अथवा कोही योग्य व्यक्तिको आज्ञा लिएर जानु राम्रो मानिन्छ। र आजको लागि विभिन्न रूपमा आज के कस्तो दिन हो यसबारेमा पनि विशेष जानकारी। आजको दिन हो भगवती लक्ष्मीको दिन, आजको दिन हो सन्तोषी माताको दिन, आजको दिन हो भगवती नवदुर्गा भवानीको। र यो नवरात्र चलिरहेकै छ अहिले। आज नवरात्रको आज सप्तमम कालरात्रि, आज कालरात्रि भगवतीको दिव्य दिन। आज कालरात्रि देवीलाई दिव्य आराधना वन्दना गर्ने दिव्य दिन हो। आज राति 1:52 आज सप्तमी तिथि छ र यो सप्तमी तिथि त्यसपछि आज अष्टमी तिथि लाग्नेछ राति। आज कालरात्रि देवीलाई दिव्य पूजा गर्ने, आराधना गर्ने, भगवती कालरात्रि देवीलाई दिव्य स्मरण गर्ने गरियो भने भयबाट मुक्ति प्राप्ति हुने र भगवतीलाई आज कालरात्रि देवीलाई विशेष गरेर आजको दिन कालो चना चढाउने। आज भगवती महाकालरात्रि देवीलाई दिव्य भगवतीलाई कालो चना चढाउने, गुड चढाउने, मखानाको खीर चढाएर भोग लगाउनु पनि अति उत्तम हुन्छ कालरात्रि देवीलाई। कालरात्रि भगवतीलाई हरिया हरिया पातहरू राम्रा राम्रा, त्यस्तै भगवती कालरात्रिलाई आजको दिन विशेष गरेर निला फुलहरू पनि अति प्रिय हुन्छ भगवती कालरात्रिलाई। कालरात्रिको दिव्य स्मरण वन्दना गर्नाले शत्रु नाश हुने, भय नहुने, निर्भय बनाउने भगवतीको दिव्य स्वरूप हो यो कालरात्रि। कालरात्रि, महारात्रि, मोहरात्रि च दारुण, भगवतीका तीनटा दिव्य तीनटा रात्रिहरू छन्, ठुला ठुला रात्रि। एउटा कालरात्रि यो भइहाल्यो देवीको दिव्य स्वरूप आज। र अर्को मोहरात्रि। मोहरात्रि भनेको कृष्ण भगवान जन्मिँदा सबै मोहित भए, सबै निधाए, भगवान अवतार लिएर आउनुभयो र वसुदेवजी मात्रै जो कि निधाउनु भएन, अरू सबै मोहमा परे र उहाँले लिएर जानुहुन्छ। यस्तो मोहरात्रि भनिन्छ अष्टमी कृष्ण जन्माष्टमीलाई। अब महारात्रि, महारात्रि भनेको शिवरात्रि। तीनटा रात्रिको ठुलो महत्त्व छ। कालरात्रि, महारात्रि, मोहरात्रिश्च दारुण भनिएको छ। यस्तो दिव्य रात्रि हो आजको रात्रि। रात्रिमा यो चण्डीपाठ गरियो भने ठुलो फल, चण्डीमा जप गरियो भने ठुलो फल। ल चण्डीपाठ गर्न भ्याउनु भएन भने आज रात्रिको समयमा तपाईँले माला लिनु अनि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे दिव्य स्मरण गर्नुहोस्, अति उत्तम फल प्राप्ति हुन्छ। र आजको लागि भगवती कालरात्रिको दिव्य पूजा वन्दना गर्ने दिन बडो दिव्य दिन छ। र अन्य के कस्तो दिन हो अरूमा भन्दा आज शुक्रबारको दिन वृश्चिक राशि, धनु राशि, मीन राशिलाई घातबार भनिएको छ।
र त्यस्तै आजको दिनलाई विशेष गरेर कपाल काट्नुको लागि राम्रो दिन हो। शरीरमा तेल लगाउन त्यति राम्रो होइन, त नयाँ कपडा लगाउन साह्रै राम्रो दिन। आज नयाँ कपडा लगाउनुहोस्, अझै राम्रो हुन्छ, अझ फुर्ती आउने, चङ्गा हुने। अझ आजको दिन तपाईँले कपडामा सेन्ट लगाउनुहोस्, आहा महँगो महँगो बसाएर हिँड्नु, राम्रा कपडा लगाउनु, तपाईँलाई सर र मन खुल्ने कपडा लगाउनु फ्रेस बनाउँछ। र चट्ट परेर हिँड्नुहोस्, दिव्य भएर हिँड्नुहोस्। आजको दिन तपाईँको लागि साह्रै राम्रो हुन्छ। आजको दिन लत्तरपत्तर कपडा लगाउनु भयो भने तपाईँलाई यो शुक्र ग्रहले साथ दिन्न। चट्ट कपडा लगाएर हिँड्नुभयो भने तपाईँको प्रभावै अर्कै हुन्छ र आनन्द पनि आउँछ। आफूलाई नै फिल भित्रैबाट केही गरौँ केही बनाऊँ, एकदम अगाडि बढ्ने जोस जाँगर बनाउँछ। आजको दिन तपाईँका राम्रा कपडा चकचक चकचक लगाउनु भयो भने आनन्द प्राप्ति हुन्छ। साहित्य, कला, सङ्गीततिर रुचि, त्योतिर वाद्य वादनतिर अगाडि बढ्नु आजको लागि राम्रो। कहीँ मनोरञ्जनको लागि पनि आजको दिन साह्रै राम्रो दिन। माया प्रेमका लागि पनि उत्तम दिन आजको दिन। दाम्पत्य जीवनलाई खुसियाली बनाउने दिन र त्यस्तै प्रेमी प्रेमिकाको लागि मिलनको शुभ दिन, राम्रो दिव्य दिन हो आजको दिन। परम दिव्य दिन छ आजको दिन। आज राधा कृष्ण भगवानको दिव्य पूजा आराधना पनि अति फलदायी हुने दिन हो। भगवानलाई नैवेद्यको रूपमा यस्तो दिनमा के चढाउने? चिनी चढाउने। आज भगवानलाई मिश्री भोग लगाइदिनु। भगवानलाई आजको दिन विशेष गरेर आज सेतो वस्त्र, सेतो कपडा लगाएर भगवानलाई सेता फुलले दिव्य आराधना पूजा गर्ने दिव्य दिन। आजको लागि शुभ मन्त्र हो ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो देवीको दिव्य मन्त्र। र आज माता सन्तोषी देवीलाई पनि दिव्य स्मरण गर्नु। भगवती महालक्ष्मीलाई आराधना गर्ने। ओम महालक्ष्मै नमः। भगवती महामाया लक्ष्मीको दिव्य आराधना पूजा वन्दना गर्ने दिव्य दिन आज रहेको छ। र आजको लागि दाम्पत्य जीवनलाई राम्रो होस् भन्नुको निमित्त ओम सुम शुक्राय नमः मन्त्र जप गर्नु। श्रीमान श्रीमतीमा कहिले कहिले खटपट अलि धेरै भयो भने ओम चुप लाउनुहोस्। श्रीमानले धेरै बोलिराख्यो भने तपाईँ चुप लाउनुहोस्। ओम सुम शुक्राय नमः भनेर आफू शीतल हुनुहोस्। तपाईँको आफै अर्काको रिस कम हुँदै जान्छ, श्रीमानको रिस कम हुन्छ, दिव्य फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन हो आजको दिन। र आज कतै विशेष एउटा जानकारी, अन्नप्राशन गराउने दिव्य साइत पनि आज झुरेको दिन हो। अन्नप्राशन गराउनुको लागि अब 25 गते पनि अन्नप्राशनको लागि राम्रो। दोकान खोल्ने साइत 25 गते, व्रतबन्ध गर्ने साइत 25 गते, सर्वार्थ सिद्धियोग 24, 25, 26 गते रहेको छ। प्रस्तुत छ आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि राम्रो बेला नराम्रो बेला दिनभरिको बार बेलाहरू यस प्रकार रहेको छ। सर्वप्रथम आजको लागि राहुकाल। राहुकाल बिहान 10:33 देखि 12:07 भने आज राहुकाल अशुभ समय रहनेछ। यो समयमा कुनै नयाँ काम नगर्नुहोला। प्रस्तुत छ अब आजको लागि विशेष गरेर बार बेलाहरू। बिहान 5:51 देखि 7:25 चरबेला, 7:26 देखि 8:59 लाभ बेला, ठिक 9 बजेदेखि 10:32 अमृत बेला, 10:33 देखि 12:06 काल बेला, 12:07 देखि 1:40 शुभ बेला, 1:41 देखि 3:14 रोग बेला, 3:15 देखि 4:48 उद्वेग बेला, 4:49 देखि 6:22 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा पूजा गर्दा प्राय हामीहरूले कुन तेल प्रयोग गर्ने, ठुला पूजामा कुन पूजामा कुन तेल प्रयोग गर्ने, यसबारेमा आज म यहाँहरूलाई विशेष जानकारी। यदि तपाईँले एकाह भागवत लगाउँदै हुनुहुन्छ, सप्ताह लगाउँदै हुनुहुन्छ, नवाह लगाउँदै हुनुहुन्छ, देवीको भागवत, रामायण लगाइरहनु भएको छ र विभिन्न पुराणहरूको वाचन पुराण गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सदैव शुद्ध तिलको तेल प्रयोग गर्नुहोला। र कहिले कहिले ग्रह शान्ति गर्दै हुनुहुन्छ, ग्रह लागे सूर्य चन्द्र मङ्गल आदिका ग्रह कटाउनु पर्यो भने तपाईँले तिलको होइन, तपाईँले तोरीको तेल बालेर बत्ती बाल्ने र तोरीको तेल नै दान गर्ने तपाईँले। त्यसो गरियो भने ग्रह शान्ति अझ छिटो हुन्छ। त्यस्तै कहिले कहिले शत्रुले हैरान पारे, शत्रु बाधा लाग्यो धेरै भने त्यस्तो अवस्थामा तपाईँले सर्स्युको तेलको बत्ती बाल्नु, सर्स्युको तेलको बत्ती घरमा बाल्नुभयो भने भूत प्रेत साकिनी डाकिनी बेताल आदि सब सफाचट हुन्छन्, आउन सक्दैनन्। त्यो खारले पनि टाढा टाढा भाग्छन्, कसैको नराम्रो नजर पर्दैन, शत्रुले हेर्न सक्दैनन्। सर्स्युको तेल अति उत्तम हुन्छ। त्यस्तै अन्य अन्य विशेष पनि यहाँहरूलाई भगवानलाई चढाउनको लागि, भगवानलाई लगाउनको लागि नरिवलको तेलमा शालिग्राम भगवानलाई नुहाएर पुछेर राम्रो बनाएर टिल्लो टल्काएर राख्नुहोस्। हनुमानजीलाई पूजा गर्दा चमेलीको तेल लगाइदिने, चमेलीको तेल चढाउने। भगवती दुर्गालाई विशेष सौभाग्य सामग्रीमा चमेलीको तेल, अमलाको तेल लगाइदिने। यसरी भगवानलाई अर्पण गर्ने, भगवतीलाई चढाउने विविध कुराहरू। र सामान्य पूजा छ, आर्थिक स्थिति भगवानले ठिकै ठिकै बनाउनु भएको छ भने अनि बल्ल बजारमा आउने यो पूजाको तेल भन्ने जो खान मिल्दैन, पूजाको तेल मात्रै प्रयोग गर्ने। यो कहिले आर्थिक स्थिति कमजोर छ, भगवानले ल यस्तै गर भनेर पठाउनु भयो। हामीलाई भगवानले धेरै वैभव बनाउनु भएको छैन, यस्तै गर भनेर सामान्य पूजाको तेल, खान नमिल्ने तेल मात्रै बाल्ने। खास असली चाहिँ हामीले के गर्नुपर्छ, आफूले जे खाइन्छ जस्तो लाइन्छ त्यस्तै भगवानलाई पनि श्रद्धा अर्पण गर्नुपर्छ। प्रेमले राम्रो चिज भगवानलाई चढाउने हो। बाहिर कहीँ काम लागेन भने अनि भगवानलाई चढाउने त्यो होइन है। यहाँ तेल पनि त्यस्तै त्यस्तै आउँछ आजकल त बजारमा। यो खानको लागि होइन, बत्ती बाल्नको लागि, नजाने त्यहाँ के के मिसायो, के के छ, कति दिनको कस्तो हो। त्यस हुनाले शुद्ध तिलको तेल मात्रै प्रयोग गर्नु अझै राम्रो हुन्छ, सम्भव हुनेले घरमा प्रत्येक दिन। र हजुरहरूलाई शुद्ध 100मा 100% शुद्ध कुनै केही कसर नभएको दिव्य तेल प्राप्ति गर्नको लागि यो हो ज्योतिष्पथ चितवन नारायणगढ बालकुमारी कलेज रोडमा रहेको छ। मेरो कार्यालयमा, मेरो अफिसमा, ज्योति मेरो पसलमा रहेको छ। हजुरहरूले पालेर लिन सक्नुहुन्छ र मगाउन पनि सक्नुहुनेछ। शुद्ध तिलको तेलको लागि मात्रै आफै ल्याएर आफै पेलिन्छ र आफैले आफ्नै हातले यहाँहरूलाई सेवा दिएको छ। राम्रो शुद्ध होस्, सबैलाई आनन्द होस्। आनन्दको पूजा गरियो भने आनन्द आउँछ। त्यसो हुनाले शुद्धतामा विशेष ख्याल गर्नुपर्छ। लाखबत्तीमा पनि शुद्ध तिलको तेल प्रयोग गर्नुपर्दछ। ती कस्ता हुन् कस्ता तेल हाल्नु सके नहाल्ने। र त्यस्तै विभिन्न महत्त्वपूर्ण काममा पनि तिलको तेलको विशेषता रहेको छ। तिलमा भगवान नारायणको वास हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईँले आज जिम्मेवारी हात पार्ने मौका छ। आजको दिन तारिफयोग्य कामले धेरैको मन तपाईँले आज जित्न सक्नुहुनेछ। समुदायको हितमा राम्रै काम गर्न तपाईँ आज सफल हुनुहुनेछ। टाढिएका साथीभाइ र नजिकिनाले हर्ष बढ्दै जाला। भाग्यले गर्दा तपाईँलाई आज ठुला ठुला अवसरमा पुर्याउनेछ। राम्रा राम्रा अवसर हात पर्लान्। उपलब्धिको स्रोत पहिल्याउन तपाईँ आज सफल हुनुहुनेछ। अरूको काममा पनि जुट्नुपर्ने र पनि तपाईँलाई फाइदै फाइदा हुने, आफैले तपाईँलाई आज राम्रो पद प्रतिष्ठा दिलाउने खालको काम तपाईँले गर्नुहुनेछ र तपाईँलाई आज समाजमा ठुलो इज्जत, मान सम्मान, प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई चौतर्फी लाभ मिल्ने, कीर्ति बढ्ने, भाग्यले साथ दिने, सोचेका काम पुरा हुने अत्यन्त दिव्य दिन देखिएको छ। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज 8। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृष राशि,
अति उत्तम ग्रह गोचर देखिएका छन्। आज तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले ठुला ठुला व्यक्तिसँग सम्पर्क बढेर आउला। जागिरमा उन्नति हुने योग देखिएको छ। प्रेममा घुलमिल हुँदै जाने समय छ। पढाइ लेखाइमा पनि सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा आज प्रशंसित हुने, मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्ने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई दैनिक ग्रह गोचरले देखाइरहेको छ भने सोचे आँटेका काम पुरा हुँदै जाने योग बनेको छ। आज शरीरमा फुर्ती जागेर आउला। बोली वचनमा सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको बोलीमा आज जादु हुने योग बनेको छ। आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। आँटे ताकेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिएको शुभ दिन यहाँको देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामले गर्दा तपाईँलाई आनन्द वर्षिने, घर परिवारबाट तपाईँको कार्यक्षमतालाई देखेर सबै खुसी हुने अत्यन्त राम्रै राम्रा अवसरले साथ दिनेछ। शुभ अङ्क तपाईँको आज 1 रहेको छ भने शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क महालक्ष्मी नमः।
मिथुन राशि,
भाग्योदय कारक दिन देखिएको छ। आज चन्द्रमा अनुकूल भएको हुनाले धार्मिक कार्यबाट तपाईलाई खुसियाली छाउने र घरमा कुनै राम्रा काम भन्दाखेरि पनि तपाईलाई मनमा शान्ति छाउने खालको समय छ। आत्मीयजनसँग भेटघाटले पनि तपाईको मनमा आज आनन्द प्राप्ति हुने, जागिर गर्नेहरूका लागि पनि समय राम्रो छ। राम्रो उन्नति प्रगतिको बाटो खुल्दै जाने अवस्था ग्रह स्थितिले देखाइरहेको छ। चन्द्रमा अनुकूल हुँदाखेरि घर परिवारमा सुख शान्ति प्राप्ति हुने, आफूलाई पनि आनन्द प्राप्ति हुने, आज चारैतिरबाट आनन्दै आनन्दको दिन गुज्रिनेछ। सोचेका कामहरू पुरा हुँदै जाने, घर परिवारमा पनि राम्रो वातावरण सिर्जना हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज पढाइ लेखाइमा राम्रो उपलब्धि हासिल हुँदाखेरि आफूलाई खुसियाली सन्तोष हुने खालको समय हो। समय उत्तम प्रगति उन्नति हुने, सोचेका आँटेका काम पुरा हुँदै जाने, दाम्पत्य जीवनमा निकै खुसियाली छाउने, चौतर्फी सफलताको योग आज ग्रह स्थितिले यहाँलाई जुराएको छ।
कर्कट राशि,
द्वादशे केवलम क्षति, आज हानि नोक्सानी हुने सम्भावनाको दिन हो। हरेक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन व्यापार व्यवसायमा घाटा हुन पनि बेर नलाग्ने समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। काममा अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, घरभित्रै विविध समस्याहरू देखा पर्ने सम्भावना बढेको छ र आजको दिन ग्रह गोचरले तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। दैनिकी सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। जोखिमपूर्ण दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँलाई कसै कसैले धोका पनि दिन सक्ने, कतै मन चञ्चल चञ्चल हुने, अलिकति झन्झटिलो समय पनि देखिएको छ। जस कारणले गर्दा आफन्त बीचको सम्बन्धमा पनि आजको दिन अलिकति दरार पैदा हुने, चिसोपना हुने देखिएको छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष शुभ देवता गणेशजी, शुभ अङ्क ओम गङ, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र ओम गं गणपतये नमः।
सिंह राशि,
आजको दिन तपाईँको लागि सन्तानको उपलब्धिले खुसियाली छाउने अथवा सन्तानले राम्रो गर्नाले खुसियाली छाउने, विद्यार्थीका लागि अध्ययनभन्दा अरू काममा मन जाने खालको समय छ, तर मनलाई एकाग्र गरेर काम गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्ने खालको दिन हो आज। राजनीतिमा भाग्यले साथ दिँदै जानेछ। जोस जाँगर हिम्मत बढेर आउने देखिएको छ। व्यापार व्यवसायबाट मनकी आय आर्जन गर्न सफल भइएला। नयाँ कामको अवसर पनि जुट्नेछ। जग्गा जमिन तथा भूमि सम्बन्धी कामबाट राम्रो प्रगति हुनेछ। अप्ठ्यारो परिस्थितिबाट छुटकारा मिल्दै जाने, गरिराखेको कामको प्रतिफल राम्रो मिल्नेछ। व्यापार व्यवसायबाट पनि तपाईँलाई आज राम्रो लाभ मिल्दै जाला। माया प्रेम र सम्बन्धमा मिठास आउनेछ। समयले तपाईँलाई पूर्ण साथ दिँदै जाने, पढाइ लेखाइ र सामाजिक कार्यमा प्रगति उन्नतिको बाटो खुल्ने, रचनात्मक कार्यमा आज तपाईँलाई लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भैरव र शुभ मन्त्र ओम भैरवाय नमः। शुभ अङ्क तपाईँको 7।
कन्या राशि,
आज आफन्तको लागि, परिवारका लागि धेरै समय दिनुपर्ने योग देखिएको छ अथवा सामाजिक कार्यमा खट्नुपर्ने समय पनि देखिएको छ। आजको दिन तपाईँलाई ठुला ठुला व्यक्तिले आश्वासन दिनेछन्, ठुला ठुला व्यक्तिको तपाईँलाई आशीर्वाद बर्सिनेछ, सबैले सहयोग पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि कुनै पनि काम कारोबार फाइदाजनक हुने दिन हो। आज सामाजिक क्षेत्रका काम होस् अथवा तपाईँलाई कृषिजन्य व्यवसाय होस्, पशु चौपायाको काम होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने र कार्यसिद्धिदायक दिन पनि देखिएको छ। र आज तपाईँलाई सबैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउँदै पछ्याउँदै जाने समय यहाँको लागि अत्यन्त फलदायी राम्रो देखिएको हुनाले तपाईँले सोचेका आँटेका काम पुरा हुने, आत्मीयजनसँग राम्रो खुसियाली मिल्ने, परिवारमा सुख सुविधा बढेर आउला, गर्दै आएका काम सामाजिक पद प्रतिष्ठा पनि बढ्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क 7।
तुला राशि,
आजको दिन तपाईँले अध्ययनमा अथवा आफ्नो काममा निकै ध्यान केन्द्रित गरेर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। मेहनतपूर्वक गरेका काम तपाईँलाई आज उपलब्धि दिलाउने खालको छ। आँट गर्दा ठुलै कामको आँट गर्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकपूर्वक गरेका काम तपाईँको लागि निकै राम्रो हुने, सफल हुने दिन हो। तर आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। समय आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको हुनाले सजग भएर काम गर्नुपर्ने। आजको दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सिद्धि हुने, अन्यथा कुनै कुनै काममा भने अलिकति भने जस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने खालको समय छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ।
आजको लागि तपाईँको लागि शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि 2।
वृश्चिक राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा आज तपाईँलाई कतै न कतै अप्ठ्यारो पर्ने खालको समय हो। समयले आज तपाईँलाई अलिकति सजग भएर काम गर्नु भनिरहेको छ। व्यवसायमा अलिकति मन्दी आउने खालको, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। स्वास्थ्यको विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। अनावश्यक झुट्टा आरोप पनि तपाईँलाई आउनु बेर लाग्दैन। सजग भएर काम गर्दै जानुहोला। कसै कसैलाई आज नाक तथा घाँटीमा समस्या आउने खालको समय हो। समय त्यति उत्तम देखिएको छैन। आजको दिन तपाईँको लागि घर परिवारमा पनि अलिकति कुरा नमिल्ने, कतै कतै मन चञ्चल हुने, सोचे आँटेका काम बेलामा नहुने खालको समय हो। समय आज त्यति भरपर्दो छैन। अरूको विश्वास गर्दा घात पनि गर्न सक्छन्। समयले आज तपाईँलाई अलिकति बाधा अडचन पार्न सक्ने हुनाले सजग भएर काम गर्नुहोस्। राजनैतिक क्षेत्रमा पनि बाधा अडचन आउने खालको समय हो। सानातिना काममा अल्झिनु पर्ने खालको समय छ। प्रेममा मनमुटाव पनि हुन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोला। आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने समय हो। शुभ मन्त्र तपाईँको लागि ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी, शुभ अङ्क 1।
धनु राशि,
आज मनले आँटेका कामहरू बन्ने सङ्केत देखिएको छ। नोकरीबाट सुखद परिस्थितिको आगमन होला। व्यापार, व्यवसाय, खेती किसानी, जग्गा जमिन, पशु पक्षी पालनको कार्यक्षेत्र पनि आजको लागि तपाईँलाई राम्रो देखिन्छ। समग्रमा आजको दिन गरेका कामले तपाईँको जीवनस्तर उकास्नको लागि धेरै सहज हुने योग देखिएको छ। धर्म कर्मप्रतिको सद्भावनामा पनि सुधार आउने, आर्थिक काम कारोबारले पनि दिन आज राम्रो छ। आजको दिन राम्रो भएको हुनाले विद्या कीर्तिको योग बनिरहेको छ भने आजको दिन तपाईँलाई चारैतिरबाट भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। चारैतिरबाट तपाईँलाई आज भाग्यले साथ दिँदै जाने, सोचे आँटेका काम पुरा हुँदै जाने, लक्ष्मी दाहिने भएको दिन, गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, मान सम्मान मिल्ने शुभ दिन, सफल दिन, गर्दै आएका काम सफल हुने दिन देखिन्छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र श्री बगलामुखी देव्यै नमः।
मकर राशि,
आजका ग्रह गोचर तपाईँको लागि पारिवारिक जीवनमा आजको दिन खुसियाली छाउने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। आजको दिन आत्मीयजनसँग भेटघाट हुने योग देखिरहेको छ। आजको दिन रोकिएका काम पुरा हुँदै जाने योग छ। ठुला ठुला महत्त्वपूर्ण कार्यमा आज सफलता हात पर्ने देखिएको छ। व्यापार, कृषि, पशुपालनबाट विशेष लाभ मिल्ने खालको समय हो भने नोकरी र व्यवसाय पनि तपाईँको लागि अनुकूल समय रहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै तरक्की उन्नति हुने, शरीरमा फुर्ती जागेर आउने, बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, घर परिवारमा राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने योग छ भने विद्या बुद्धि बढेर आउला, माया प्रेममा रमाउने दिन छ। र आजको दिन तपाईँको लागि स्वास्थ्यवर्धक र लाभदायक दिन हो भने भाग्योदयपूर्ण दिन पनि आएको छ। तपाईँको टाढा टाढासम्म तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य दिन, सुन्दर दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नारायणाय नमः। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 7।
कुम्भ राशि,
आजको दिन तपाईँको लागि भने ग्रह गोचर यहाँलाई आज सामान्य रूपमा देखिएको छ। कतिपय काममा तपाईँको राम्रै फड्को मार्ने खालको समय छ भने कुनै कुनै काममा भने अलिकति सन्तुलन मिलाएर काम गर्नुपर्ने देखिन्छ। कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै कतै फुर्ती आउने, कतै कतै अलिकति मनमा त्रास भए पनि हुने खालको समय छ। अलिकति स्वास्थ्यमा आँखा सम्बन्धी कसै कसैलाई समस्या, कसैलाई पेटको समस्या पनि हुन सक्छ। मन कसै कसैसँग आफन्तसँग हल्का चिडिने खालको समय हो। सबैसँग मिठो बोलेर सबैसँग राम्रो व्यवहार गरेर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुनेछ। अध्ययन अध्यापन काममा पनि त्यति जागर देखिएको छैन। आजको दिन आज तपाईँलाई ग्रह गोचरले सामान्य रूपमा देखाएको हुनाले आफ्नै परिश्रम, आफ्नै मेहनत र आफ्नै लगनशीलताले मात्रै लाभ मिल्ने खालको समय देखिन्छ। आजको लागि शुभ देवता भगवती सरस्वती, शुभ अङ्क तपाईँको आज 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मीन राशि,
राम्रो अवसर आए तापनि तपाईँ आफ्नो अवसरलाई आफूले नबुझ्नाले पछि परिने खालको समय छ। समयले आजको दिन तपाईँलाई अध्ययनमा पनि मन त्यति गहिरिएको देखिँदैन र अरूको मुख ताक्ने बानीले पनि काममा अधुरो रहन सक्ने।
आजको दिन तपाईँले राम्रै काम गर्दा पनि तपाईँले गरेको भावना नबुझ्ने मान्छेहरू देखिएका छन्। आज खर्चिलो झन्झटिलो दिन पनि हो। आजको दिन तपाईँलाई कतै तपाईँको कमी कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्। आज ठुला ठुला कारोबार नगर्नुहोस्, धेरै धन ऋण नदिनु, सचेत भएर काम गर्दा राम्रो हुनेछ। हरेक क्षेत्रमा ध्यान दिनै पर्ने खालको दैनिक ग्रह गोचर देखिन्छ। प्रेममा मनमुटावका साथै कमी कमजोरी पनि आउने खालको समय हो। समय त्यति राम्रो त्यति भरपर्दो छैन। आज नवग्रहहरूलाई सूर्य, चन्द्र, मङ्गल, बुध, शनि, राहु, केतु ग्रहलाई स्मरण गर्दै र आज दिन दुखीको सेवा गरेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ देवता आज केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 23 गते शनिबारको दिन भोलि अष्टमी तिथि रहेर गएको छ। सन्याष्टमी व्रत, चैत्राष्टमी, चैते दशैं भोलि हो। चैते दशैं गोरख काली पूजाको दिव्य दिन भोलि रहेको छ। पर्सि रामनवमी व्रत हो र यसरी भोलिको दिन पनि दिव्य दिन रहन गएको छ। शनिबारको दिन अष्टमी तिथि भएको चण्डीपाठको लागि साह्रै राम्रो। 9 दिन गर्न भ्याउनु भएन भने भोलि चण्डीपाठ गराउनु। कन्यालाई खुवाउनको लागि, कन्या पूजाको लागि भोलि पनि राम्रो, पर्सि पनि राम्रो दिव्य दिन रहेको छ। मैले रामनवमीको लागि युट्युब च्यानलमा राम रक्षा स्तोत्र राख्दैछु। यहाँहरूले रामनवमीको दिन पनि अथवा आएपछि पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। राम रक्षा स्तोत्रको पाठ हजुरहरूले श्रवण गरेर राम भगवानको कृपा वर्षाउन सक्नुहुनेछ र राम भगवानको वन्दनाले जीवनमा आराम प्राप्ति हुन्छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। भगवती नवदुर्गाले सदैव घरमा वास गरून्। भगवान श्री सीता रामचन्द्र भगवानको मङ्गलमय कृपा वर्षियोस् भन्दै एकै श्लोके रामायण पाठ गर्दै म बिदा हुन्छु। आदौ राम तपो वनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निर्ग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण हननं एतद्धि रामायणम्।